देखि रिक्त प्रतिनिधि सभाको सभामुख पदमा अग्निप्रसाद सापकोटा निर्वाचित। सापकोटाको मात्रै उम्मेदवारी परेकाले निर्विरोध चयन। आर्थिक वर्ष 2075-76मा 3282 जना नयाँ कुष्ठरोगीको पहिचान। 10 वर्ष अघि सरकारले कुष्ठरोग निवारण घोषणा गरे पनि 17 जिल्ला अझै प्रभावित। मुख्य सहर तथा राजमार्गहरूमा चार्जिङ स्टेशन स्थापना गर्न नेपाल विद्युत प्राधिकरणद्वारा टेन्डर आह्वान। विद्युतीय सवारी साधनको प्रवर्धनमा जोड दिने उद्देश्य। कञ्चनपुरको भीमदत्त नगरपालिकामा कृषकहरू व्यावसायिक बाख्रा पालनतर्फ आकर्षित। कृषि विकासका लागि प्रवर्धनात्मक कार्य गरिरहेको नगरपालिकाको उद्घोष। र भन्सार राजस्वमा केन्द्रित नभएको सरकारको स्पष्टोक्ति। मुलुकमा लगानी मैत्री वातावरण निर्माण गरी औद्योगिकीकरणको प्रक्रिया अगाडि बढाउने नीति। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। संघीय संसदको प्रतिनिधि सभाको सभामुख पदमा अग्निप्रसाद सापकोटा सर्वसम्मतिले निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बैठकको अध्यक्षता गर्नुभएका ज्येष्ठ सदस्य महन्त ठाकुरले सभामुख पदका लागि निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्ताव परेकाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 7 को उपनियम 3 बमोजिम सापकोटालाई निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्नुभएको हो।
सिन्धुपाल्चोकबाट प्रतिनिधि सभाका नेकपा सांसद रहनुभएका अग्नि सापकोटा 2030 सालदेखि राजनीतिमा प्रवेश गर्नुभएको थियो। पूर्व मन्त्री समेत रहनुभएका सापकोटा 2051 सालदेखि तत्कालीन माओवादी पार्टीको केन्द्रीय सदस्य बन्नुभएको थियो। हाल नेकपाका स्थायी कमिटी सदस्य समेत रहनुभएका सापकोटाले पूर्व पार्टीमा पनि स्थायी कमिटी सदस्य एवं प्रवक्ताको भूमिका निर्वाह गर्नुभएको थियो। माओवादीमा रहँदा 2064 र 2070 सालमा संविधान सभा सदस्य बन्नुभएका सापकोटा त्यसअघि 2048मा संयुक्त जनमोर्चा नेपालको तर्फबाट सांसद बन्नुभएको थियो। पूर्व माओवादीको प्रचार तथा स्कुल विभागका प्रमुख समेत रहनुभएका सापकोटाले समाजशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। सिन्धुपाल्चोक जिल्लाको कुबिन्डेमा 2016 फागुन 24 गते धनपति र तिलमाया सापकोटाको कोखबाट उहाँको जन्म भएको थियो। पूर्व शिक्षक समेत रहनुभएका सापकोटाले 2030 सालमा विद्यार्थी राजनीतिबाट राजनीतिक यात्रा थाल्नु भएको थियो। सिन्धुपाल्चोक जिल्लाको जनजागृति माविका पूर्व प्रधानाध्यापक सापकोटा शिक्षण पेसा छोडेर पूर्णकालीन राजनीतिक कार्यकर्ता बन्नु भएको थियो। टिभी टुडे समाचारका लागि सहकर्मी सुनिता पोखरेल र तुलसी अर्यालको सहयोगमा सङ्गीता थापा, काठमाडौँ।
कर्णाली प्रदेश सभाको हिउँदे अधिवेशन यही माघ 24 गते हुने भएको छ। कर्णाली प्रदेश सरकारको मन्त्री परिषद बैठकको निर्णयले माघ 24 गते पाँचौं अधिवेशन आह्वान गर्ने निर्णय गरेको हो। मन्त्री परिषद बैठकले आन्तरिक मामिला तथा कानून मन्त्रालयको प्रस्तावमा कानूनी सहायता सम्बन्धी कार्यविधि 2076 र विपद जोखिम बीमा सम्बन्धी कार्यविधि 2076 स्वीकृत गरेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। नेपालबाट सन् 2010मा नै कुष्ठरोग निवारण भएको घोषणा गरिएको भए पनि हरेक वर्ष 3000 नयाँ बिरामी थपिने गरेको सरकारी तथ्याङ्क छ। कुष्ठरोग विरुद्ध हाम्रो अभियान भेदभावको अन्त्य र मानवाधिकारको सम्मान भन्ने मूल नारासहित 67औं विश्व कुष्ठरोग दिवसको सन्दर्भमा नेपाल कुष्ठरोग निवारण संघ र काठमाडौँको दक्षिणकाली नगरपालिकाको सहयोगमा कुष्ठरोगका बिरामीहरूलाई लक्षित गर्दै विशेष कार्यक्रमको आयोजना गरिएको छ।
67औं विश्व कुष्ठरोग दिवसको अवसरमा नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। यसै सन्दर्भमा काठमाडौँको दक्षिणकाली नगरपालिका र नेपाल कुष्ठरोग निवारण संघको सहकार्यमा कुष्ठरोगका बिरामीहरूलाई लक्षित गर्दै खोकना आरोग्य आश्रममा सहभोज र दोसल्ला उडाई सम्मान कार्यक्रमको समेत आयोजना गरिएको थियो।
कार्यक्रममा दक्षिणकाली नगरपालिकाका प्रमुख मोहन बस्नेतले दिवसको अवसरमा सबै कुष्ठरोगका बिरामीहरूलाई लक्षित गर्दै औपचारिक कार्यक्रमको आयोजना गर्नुका साथै सहभोज पनि सञ्चालन गरिएको बताउनुभयो।
दक्षिणकाली नगरपालिकाले कुष्ठरोगी आमा बुवाहरूलाई के कसो गर्छ भन्ने विषयमा भन्दा पनि उहाँहरूलाई उपचार गर्छ र उहाँहरूलाई यहाँ राखेर चाहिँ जुन एउटा खाना खुवाउने, जुन एउटा नेपाल सरकारको नेपाल कुष्ठरोग निवारण सङ्घको तर्फबाट पनि जुन लगानी हुन्छ र उहाँहरूलाई सिधा प्राप्त हुन्छ, त्यो सिधा प्राप्त भएको सिधाले मात्र उहाँहरूलाई पर्याप्त नहुने भएको हुँदा।
नेपाल कुष्ठरोग निवारण संघका प्रशासकीय अधिकृत जितबहादुर हमालले कुष्ठरोगका बिरामीहरूलाई सबैले सम्मान र सहयोग गर्नुपर्नेमा जोड दिँदै भेदभावको अन्त्य गर्न सबैमा आग्रह समेत गर्नुभयो।
खासै भन्ने हो भने सहभोज भन्नाले यो जुन हाम्रो मूल नारा छ नि कुष्ठरोग विरुद्धको हाम्रो अभियान, भेदभावको अन्त्य र मानव अधिकारको सम्मान भन्ने छ। अब मेयर साहब नै आउनु भएको छ प्रत्यक्ष रूपमा, यो भेदभाव नहोस्, कुष्ठ प्रभावित व्यक्तिहरूबाट औषधि उपचार भइसकेपछि कसैलाई पनि यो रोग सर्दैन र उहाँहरूलाई माया गर्नुपर्छ, सम्मान दिनुपर्छ।
संघले कुष्ठ प्रभावित बालबालिकाहरूको लागि छात्रावास स्थापना गरी हालसम्म 739 जनालाई विद्यालय स्तरको निशुल्क अध्ययन सुविधा पुर्याइसकेको छ। टिभी टुडे समाचारका लागि सहकर्मी सचिन विष्ट र राजेन्द्र पन्तको सहयोगमा सुनिता पोखरेल, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उपसभामुख पदका लागि संसदमा प्रस्तुत नहुने भन्दै संविधानको कार्यान्वयन गर्न सत्तापक्षलाई सचेत गराएको छ। नेपाली राजनीति र समाजमा महिला सशक्तिकरणको आवाज बलियो छ र यसलाई कुनामा राख्न पाइँदैन भन्ने शिक्षा नेपाली समाजले दिएको भन्दै उहाँले सभामुख उपसभामुख चयन गर्दै गर्दा महिला सहभागिताको विषयलाई पनि ध्यानमा राख्न आग्रह गर्नुभयो। नेपाल विद्युत प्राधिकरणले मुख्य सहर र राजमार्गहरूमा 50 चार्जिङ स्टेशन स्थापना गर्न ग्लोबल बोलपत्र निकालेको छ। विद्युतीय सवारी साधनको प्रवर्धनमा जोड दिइरहेको प्राधिकरणले काठमाडौँ तथा राजमार्ग क्षेत्रका सहरमा गरी कुल 50वटा चार्जिङ स्टेशन निर्माण गर्न टेन्डर आह्वान गरेको हो। यो चार्जिङ स्टेशनमा ठूला बस पनि चार्ज गर्न सकिनेछ। प्राधिकरणले उपत्यका बाहिर सहरका मुख्य भागहरूमा स्टेशन निर्माणका लागि स्थान उपलब्ध गराउन complex, cinema hall, supermarket, park, विश्वविद्यालय, सरकारी निकाय, होटल, अस्पताल लगायतसँग आवेदन लिइसकेको छ। विशेष गरी सवारी साधनको धेरै आवत जावत हुने स्थानमा छिटो चार्ज हुने खालको चार्जिङ स्टेशन राख्न लागि हो। दुर्गा दल गुल्म दार्चुलाले आइतबार आफ्नो 18औं वार्षिकोत्सवको अवसरमा महाकाली नगरपालिका वडा नम्बर 4 को छन्ना तिङ्कर कन्या माविलाई खेल सामग्री र पुस्तकहरू वितरण गरेको छ। कार्यक्रममा बोल्दै महाकाली नगरपालिकाका प्रमुख हंसराज भट्टले समाज सुधारका काममा नेपाली सेनाले गर्दै आइरहेको कामलाई सबै नागरिकले मनन गर्नु आवश्यक रहेको बताउनुभयो।
सम्पूर्ण छात्राहरूले देशभक्तिका कुराहरू धेरै त्यो पुस्तकमा छ होला र त्यो यहाँहरूले हेर्नुहुनेछ र त्यसलाई मनन गर्नुहुनेछ भन्ने म यहाँहरू समक्ष आग्रह गर्न चाहन्छु। र यो सेनाले गरेको यो उत्कृष्ट काम र आगामी दिनहरूमा पनि सेना अब विद्यालयहरूसित छ, सेना स्थानीय तहहरूसँग छ।
नेपाली सेना नागरिकसम्म भन्ने मूल नाराका साथ विद्यालयलाई आवश्यक पर्ने सामग्रीहरू वितरण गरेको दुर्गा दल गुल्म दार्चुलाका गुल्मपति श्यामराजा विक्रम थापाले जानकारी दिनुभयो।
वार्षिकोत्सवको उपलक्ष्यमा श्री छन्ना तिनकरी कन्या मावि विद्यालयलाई हामीले खेलकुद सामग्री, शैक्षिक सामग्री र विद्यालयको आवश्यकतालाई महसुस गरेर चाहिँ हामीले एउटा ब्याडमिन्टन कोर्ट निर्माण गरिरहेका छौँ।
दुर्गा दल गुल्मले गरेको काम निकै नै प्रेरणादायी बनेको छन्ना तिङ्कर कन्या माविका प्रधानाध्यापक गीता कुँवरले बताउनुभयो।
लागि भनेर ब्याडमिन्टन कोर्टको पनि निर्माण गरेको छ र साथै सामग्रीहरू पनि, सामग्रीका साथसाथै पुस्तकहरू पनि हस्तान्तरण गरेको छ। यो काम एकदम राम्रो प्रेरणादायी कार्य रहेको छ।
छन्ना तिङ्कर कन्या माध्यमिक विद्यालयमा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरूको शारीरिक विकासलाई बढावा दिने उद्देश्यले खेलकुदका सामग्रीहरू वितरण गरिएको हो। जिल्ला ट्राफिक कार्यालय चितवनले चालु आर्थिक वर्ष 2076-77 को श्रावण महिनादेखि पुस मसान्तसम्म 18,272 सवारी कारबाहीमा पर्दा 1,37,15,500 रुपैयाँ राजस्व संकलन गर्न सफल भएको छ। कार्यालयका अनुसार मापसे गरी सवारी चलाउने 486 सवारी साधनलाई कारबाही गर्दा 4,86,000 रुपैयाँ राजस्व संकलन गरेको हो। त्यस्तै अन्य सवारी साधनहरूतर्फ ओभरलोड सामान ढुवानी गर्ने 2680 सवारीबाट 19,38,000, सिट बेल्ट र हेलमेट नलगाउने 800 सवारीबाट 6,40,000 रुपैयाँ राजस्व संकलन गरेको ट्राफिक प्रहरीले जनाएको छ। कुटपिटको आरोपमा पक्राउ पर्नुभएका सांसद दीपक मनाङ्गेलाई जिल्ला प्रशासन कार्यालय कास्कीले 6000 रुपैयाँ धरौटीमा छोडेको छ। जिल्ला फुटबल संघ कास्कीका अध्यक्ष मिलन गुरुङलाई कुटपिट गरेको भोलिपल्ट पक्राउ पर्नुभएका मनाङ्गेमाथि प्रहरीले अभद्र व्यवहार सम्बन्धी मुद्दामा अनुसन्धान सुरु गरेको थियो। जिल्ला प्रशासन कार्यालयले आइतबार उहाँलाई 6000 रुपैयाँ धरौटीमा रिहा गर्ने आदेश दिएको हो।
एन्फाको भ्रष्टाचार अब बल्ल खुलेको हो। अब यो डे टु डे यसलाई हामीले अगाडि लाने हो, किनकि एन्फा भनेको कसैको बाउको सम्पत्ति होइन। विदेशीहरूले नेपालीलाई खेलोस् भनेर फुटबलको लागि भनेर पैसा पठाएको हुन्छ फिफाले, अब यिनीहरूले एक्लै खाइदिरहेछ।
यसअघि कार्यालयले मनाङ्गेलाई 2 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। कञ्चनपुरमा पछिल्लो समय मासुको माग बढिरहेका बेला भीमदत्त नगरपालिका 18 गोबरियाका गणेश बहादुर चन्द अत्याधुनिक प्रविधिबाट बाख्रा पालनमा लागेका छन्। जिल्लाको सबैजसो ठाउँमा मासु भारतबाटै निर्यात गर्नुपर्ने बाध्यता देखेर गणेश बहादुर चन्द बाख्रा पालनमा लाग्नु भएको हो। एक रिपोर्ट।
कञ्चनपुरमा कृषि तथा पशुपालन गर्नेको संख्या बढिरहेको बेला भीमदत्त नगरपालिका गोबरैयाका गणेश चन्द पनि आधुनिक बाख्रा पालनमा होमिनु भएको छ। लामो समय खेलकुदमा समय बिताउनुभएका उहाँले 3 करोडको लगानीमा अस्ट्रेलियन बोयर जातका बाख्राहरू ल्याएर आधुनिक बाख्रा पालन फार्मको सुरुवात गर्नुभएको हो। तेस्रो मुलुकबाट मासु आयात गर्नुपर्ने बाध्यता भएकोले आफूले बाख्रा पालन व्यवसाय अपनाएको र आगामी दिनमा फार्मलाई 100वटा कृषकहरूसँग जोडी भारतबाट आयात हुने मासुलाई कम गर्ने योजना रहेको चन्दको भनाइ छ।
यसमा हामीले अहिले 60 लाख रुपियाँ बराबर मूल्यका अस्ट्रेलियन बोयर ब्रिड नेपाल भित्र्याएका छौँ र आउँदा दिनहरूमा यस क्षेत्रमा 100वटा फर्म कृषकहरूसित जोडिएर यस क्षेत्रमा मासुजन्य पदार्थ जुन भारतबाट नेपाल आयात भइरहेको अवस्था छ त्यसलाई विस्थापित गर्ने उद्देश्यका साथ साना ठुला कृषकहरूसित जोडिँदै यस क्षेत्रमा बोयर जातका पाठाहरू, बोकाहरू र खरी जातका बाख्राहरूसित।
चन्दले 200को संख्यामा बाख्रा हटाउन सक्ने आधुनिक खोरको निर्माण गरेर अस्ट्रेलियन बोयर जातका 28 र 0.5% अस्ट्रेलियन बोयर जातका 25 गरेर 53वटा जातका बाख्रा पालन गरिरहनु भएको छ। बाख्रा पालन क्षेत्रमा अग्रसर भए तापनि सरोकारवाला पक्षमा प्राविधिकको समस्या रहेको चन्दको गुनासो छ। यता भीमदत्त नगरपालिकाले पनि बाख्रा पालन व्यवसायी किसानलाई मध्यनजर गर्दै प्रत्येक वडामा एकजना प्राविधिक राखेको जनाएको छ।
एकदम हामीले एकदम आवश्यकता किसानले माग गरे अनुसार या फार्म सञ्चालन गरेका किसानहरूले माग गरे अनुसारको हामीसँग मैले भनिहालेँ पहिले नै हामीसँग भ्याक्सिन चाहिँ खरिद गर्ने प्रक्रिया हुँदैन। नेपाल सरकारको स्वामित्वबाट आउने, नेपाल सरकारले अनुदान दिने भ्याक्सिनेसन हो। त्यो भ्याक्सिनेसन जिल्ला
विगत 2 वर्षदेखि पशुपालन व्यवसाय प्रवर्धनका लागि विभिन्न कार्यहरू गर्दै आइरहेको भीमदत्त नगरपालिकाको पशु विकास शाखाले जनाएको छ। स्थानीय स्तरमै केही गर्न खोज्ने युवाहरूलाई प्रोत्साहन गर्न सके वैदेशिक रोजगारमा जानेको संख्या कम हुने थियो कि?
टिभी टुडे समाचारका लागि सुदूरपश्चिम प्रसारण केन्द्र कञ्चनपुरबाट सहकर्मी चन्द्रकान्त जोशीको सहयोगमा तुलसी अर्याल, काठमाडौँ।
सांसद बालकृष्ण खाँडले मानवाधिकार आयोगका अधिकारहरू सरकारले संकुचन गर्न नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिमा मानवाधिकार सम्बन्धी 5औं राष्ट्रिय कार्य योजनाको मस्यौदामाथिको छलफलमा सांसद खाँडले मानवाधिकार कुनै सरकारी निकाय नभएकाले यसको अधिकार हनन हुने काम कसैले गर्न नहुने बताउनुभयो। आयोगले दिएको प्रतिवेदन र गरेका सिफारिसहरू कार्यान्वयनको जिम्मा तीनवटै तहका सरकारको भएको उहाँले बताउनुभयो। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकार भन्सार राजस्वमा केन्द्रित नभएकाले अतिरिक्त त्रासमा नबस्न निजी क्षेत्रलाई आग्रह गर्नुभएको छ। आइतबार 68औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले व्यापार घाटा कम हुँदा राजस्व घटेको तर सरकार व्यवसायीलाई जबरजस्ती राजस्व असुल्ने पक्षमा नरहेको बताउनु भएको हो।
पनि कम हुन थाल्यो। अर्को त्रास फेरि, ओहो राजस्व कम भयो, अब सरकारले डन्डा लाएर कहाँबाट अर्को राजस्व उठाउँछ भन्ने अर्को त्रास फेरि। हामी त्यसो गर्दैनौँ। म के आश्वस्त तुल्याउन चाहन्छु र मैले के भनिरहेको छु भने हामी लक्ष्य प्राप्ति भनेर आर्थिक वृद्धिको हो। राज्यको राजस्वको लक्ष्य प्राप्ति भनेको जति कर लाग्ने आय हो त्यतिमा उठाउने लक्ष्य हो हाम्रो। कर नलाग्ने आयमा, कर नलाग्ने ठाउँमा राजस्व उठाउने हाम्रो लक्ष्य सधैँ छैन। यसमा तपाईँहरू ढुक्क हुनुहोस्, कुनै त्रास नलिनुहोस्। र राजस्व घट्दाखेरि पनि चिन्ता नलिने अर्थमन्त्री भेट्नु भएको छ, त्यसमा खुसी हुनुहोस्, किनभने हामीसँग अरू उपाय छन् स्रोत व्यवस्थापनका। भन्सार राजस्वमै केन्द्रित भएर अब हाम्रो अर्थतन्त्र लामो चल्छ।
कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले मुलुकमा लगानी मैत्री वातावरण निर्माण गर्ने र त्यसको आधारबाट औद्योगिकीकरणको प्रक्रिया अगाडि बढाउने र सरकारको आय भन्सारमा केन्द्रित नभई आन्तरिक आयमा केन्द्रित गराई मुलुकलाई सबल सुदृढ अर्थतन्त्रतर्फ लैजाने भएको समेत उल्लेख गर्नुभयो। पर्साको वीरगञ्जमा लागेको जुत्ता चप्पल व्यापार मेलामा 2 करोड़ भन्दा बढीको कारोबार हुने लक्ष्य रहेको बताइएको छ। एक महिनासम्म चल्ने जुत्ता चप्पल व्यापार मेलामा 10वटा कम्पनीमा बनाइएको जुत्ता चप्पलको कारोबारले 2 करोड़ भन्दा बढीको कारोबार हुने आयोजकले जनाएको हो। नेपाल र भारतको नजिक रहेको सहरहरूमा आफ्नो व्यापार बढाउनुको साथै प्रचार प्रसारमा लागेको बताउँदै जुत्ता चप्पल व्यापार मेलाका अध्यक्ष होमनाथ उपाध्यायले मेलाको 10 लाख भन्दा बढी अवलोकनकर्ताले अवलोकन गर्ने र 2 करोड़ भन्दा बढीको कारोबार हुने लक्ष्य लिएको बताउनुभयो।
हामीले करिब 10 लाख भन्दा बढी अवलोकनकर्ताले अवलोकन गर्नेछन् र 2 करोड भन्दा बढीको कारोबार गर्ने हामीले लक्ष्य राखेका छौँ।
माघको 9 गतेदेखि सुरु भएको मेला फागुनको 9 गतेसम्म लाग्ने बताइएको छ। अब खेल समाचार। कैलालीको अतरियामा नगर स्तरीय राष्ट्रपति रनिङ स्वेल छनौट प्रतियोगिता सुरु भएको छ। गोदावरी नगरपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखाको आयोजनामा आइतबारदेखि प्रतियोगिता सुरु भएको हो। प्रतियोगिताको उद्घाटन गर्दै नगर प्रमुख हरिसिंह साउदले समाजमा विभिन्न परिवेशमा हुर्केका युवाहरूलाई गोदावरी नगरपालिकामा मात्र नभई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चिनाउने उद्देश्यको साथ प्रतियोगिताको आयोजना गरिएको बताउनुभयो।
हाम्रो गोदावरी नगरपालिकामा फुल्नुभएका फुलहरूलाई यो गोदावरी नगरपालिका मात्र नभएर राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा यो गोदावरी नगरपालिकाबाट फुलेको फुलको सुगन्ध जाओस् भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ।
नगरपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख बसन्त कुमार खत्रीले गोदावरी नगरपालिकामा रहेका 27वटा निजी तथा सामुदायिक विद्यालयहरूमध्ये 20वटा विद्यालयहरूले सहभागिता जनाएको बताउनुभयो।
गोदावरी नगरपालिकाको खतरियामा दोस्रो राष्ट्रपति नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता छनौट प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ, जसमा हाम्रो झन्डै 20वटा विद्यालयहरूले, 28वटा विद्यालयमध्ये 20वटा विद्यालयहरूले भाग लिएको छ।
प्रतियोगितामा कबड्डी, दौड, कराते लगायतका अन्य विभिन्न विधाका खेलहरू समावेश हुनेछन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। 4 महिनादेखि रिक्त प्रतिनिधि सभाको सभामुख पदमा अग्निप्रसाद सापकोटा निर्वाचित। सापकोटाको मात्रै उम्मेदवारी परेकाले निर्विरोध चयन। आर्थिक वर्ष 2075-76 मा 3282 जना नयाँ कुष्ठरोगीको पहिचान। 10 वर्ष अघि सरकारले कुष्ठरोग निवारण घोषणा गरे पनि 17 जिल्ला अझै प्रभावित। मुख्य सहर तथा राजमार्गहरूमा चार्जिङ स्टेशन स्थापना गर्न नेपाल विद्युत प्राधिकरणद्वारा टेन्डर आह्वान। विद्युतीय सवारी साधनको प्रवर्धनमा जोड दिने उद्देश्य। कञ्चनपुरको भीमदत्त नगरपालिकामा कृषकहरू व्यावसायिक बाख्रा पालनतर्फ आकर्षित। कृषि विकासका लागि प्रवर्धनात्मक कार्य गरिरहेको नगरपालिकाको उद्घोष। र भन्सार राजस्वमा केन्द्रित नभएको सरकारको स्पष्टोक्ति। मुलुकमा लगानी मैत्री वातावरण निर्माण गरी औद्योगिकीकरणको प्रक्रिया अगाडि बढाउने नीति। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।